अलराइट, यो चाहिँ बाइक हो, लास्टै हल्का भएर आएको छ। अब यसलाई चाहिँ टेस्ट राइड्स हानिदिउँ होइन, एकछिन सही टेस्ट राइड्स हानिदिउँ। यो कुद्यो नि बल्ल। सो ल गाइज, ओहो वाह, सही हो सही हो। सो पावर चाहिँ होइन डेफिनेटली बढेको छ है। तपाईँको त अहिले चाहिँ लिक्विड कुल इन्जिनमा आउँछ यो, अनि पावर चाहिँ अलि डेफिनेटली नै बढेको छ। अब यसकोमा चाहिँ अब यो बाइकमा चाहिँ म नम्बर प्लेट हालेको छैन, त्यही भएर म चाहिँ अब धेरै टाढो जान्न होला, यतै यतै गल्लीहरूमा चलाउँछु। अनि यो बाइक चाहिँ एकदमै भ्यालु फर मनी प्राइस रेन्जमा छ है। तपाईँको चाहिँ अब 495मा होइन, तपाईँले चाहिँ सेम क्रस फायर जत्तिकै पर्फर्मेन्स होइन, तपाईँको क्रस एक्स जत्तिकै पर्फर्मेन्स चाहिँ तपाईँले 1-1.5 लाख रुपियाँ सस्तोमा पाउनुहुन्छ क्या। सो यो बाइकको फिचर्स के के छ एकछिनमा त म भनि नै हाल्छु, कुदाइदिउँ न होइन। So guys, this is the brand new Asian Beast 250। Gear box चाहिँ हल्का रहेछ, नयाँ भएर नि हो होइन, अब पिडिआईहरू गरेको छैन। अब धेरै टाढो नलैजाऊँ किन नम्बर प्लेट हालेको छैन, अनि त्यही भएर अब रुल्स पनि फलो गर्नु पऱ्यो नि त। अनि अहिले चाहिँ निकै तपाईँको बोलेको पनि राम्ररी सुनेको छैन कि, यति लाउड छ यो बाइक है। अनि अहिले चाहिँ तपाईँको लास्टै कडा गरेको छ नि त पोखरामा, त्यही भएर हो। सो यहीँ थियौँ रोकौँ होला गाइज होइन, धेरै टाढो नलैजाउँ यो बाइकलाई।
Alright, hello and what's up everyone, it's your handsome YouTuber from Pokhara AKR here again with another brand new video. र आज चाहिँ मैले एसियन बिस्ट 250 तपाईँको नयाँ AB 250 मोडलको चाहिँ रिभ्यू गर्दैछु। अनि धेरैजनाले चाहिँ कहिले आउँछ एसियन बिस्टको नयाँ मोडल यताउति भनेर मलाई नयाँ मोडल कहिले आउँछ, नयाँ मोडल अनि आइसकेपछि रिभ्यू चाहियो कि चाहियो दाइ भनेर चाहिँ धेरैजनाले चाहिँ लास्ट 6-7 मन्थबाट नै मलाई चाहिँ अब भनौँ न कमेन्टहरू गरिराख्नुहुन्थ्यो, म्यासेजहरू गरिराख्नुहुन्थ्यो। अनि यो बाइकको चाहिँ अब एसियन बिस्ट चाहिँ निकै भ्यालु फर मनी प्राइस रेन्जमा आएको भएर चाहिँ तपाईँको धेरैजनाले चाहिँ अब हुन्छ नि त क्युरियोसिटी हुन्छ, धेरैजनालाई चाहिँ इन्ट्रेस्ट छ यो बाइकमा। त्यही भएर चाहिँ जति बेला पनि म लाइभ बस्दा पनि अनि अरू भिडियोमा पनि जति बेला पनि यो बाइकको बारेमा चाहिँ क्वेरिजहरू आइरहेको छ। सो here it is, अब एसियन बिस्ट 250 पछाडि ब्याकग्राउन्डमा उभिएको छ। अनि यो चाहिँ एकदम अब अपग्रेड भएर आएको छ, पहिलाको भन्दा चाहिँ धेरै फिचर्सहरू छ है। अनि तपाईँको चाहिँ पहिलाको भन्दा सायद 60-70 थाउजन्ड प्राइस बढेको छ, तर त्यो प्राइस अनुसार चाहिँ यो बाइकमा चाहिँ एकदम बवाल धेरै कुराहरू छ क्या।
So hello and welcome to the brand new episode of AKR Review Series, and today we are reviewing the brand new Asian Beast 250 होइन AB 251। र अहिले चाहिँ यो नेपाली मार्केटमा एकदमै क्रेज भएको तपाईँको भ्यालु फर मनी डट बाइकमा आएको थियो। र पहिला एसियन बिस्टमा के थियो भन्दाखेरि चाहिँ बाइक सस्तो प्राइसमा आए पनि तपाईँको पावरहरू राम्रो थिएन होइन, तपाईँको लिक्विड कुल इन्जिन थिएन होइन, ओइल कुल इन्जिन थियो र सस्पेन्सनको क्वालिटी, पार्ट्सको क्वालिटीहरू पनि हल्का राम्रो थिएन होइन। अनि सिएनसी पार्ट्सहरू त युज गरेकै थिएन होइन। अनि त्यही भएर that's dot bike चाहिँ डट बाइक भन्ने, तर त्यति साह्रै भनौँ न मजाको डट बाइक चाहिँ थिएन। तर अहिले चाहिँ एसियन बिस्टले चाहिँ एकदम भ्यालु फर मनी प्राइसमा चाहिँ धेरै अपडेटहरू गरेर लिएर आएको छ। पहिला एसियन बिस्टको प्राइस तपाईँको 4.5 लाख, 4.30 कि 4.5 लाख थियो होइन, र अहिले चाहिँ यो 4.90मा आएको छ। तपाईँको त्यही 60-70 हजार, तपाईँको भनौँ 50-60 हजारको प्राइस बढाएको छ। र त्यो प्राइसमा चाहिँ तपाईँले चाहिँ अब नयाँ सस्पेन्सनहरू पाउनुहुन्छ होइन, तपाईँले फास्टेस्टको एडजस्टेबल सस्पेन्सनहरू अगाडि पछाडि पाउनुहुन्छ, लिक्विड कुल इन्जिनहरू पाउनुहुन्छ, कम्प्लिटली न्यू डिजाइन पाउनुहुन्छ र धेरै सिएनसी पार्ट्सहरू युज भएको छ है। अनि तपाईँले अब इन्स्ट्रुमेन्ट कन्सोलहरूदेखि लिएर स्विच क्वालिटीहरू होइन सबै फुल्ली चेन्ज छ कि यो बाइक पहिलाको भन्दा। र अब रिभ्यू चाहिँ सुरु गरिदिइहालौँ। र यसको डिजाइन चाहिँ मलाई चाहिँ एकदम कमेडी लागेको छ कि यसको डिजाइन चाहिँ तपाईँको क्रस फायर, क्रस एक्स र कायोको क्रस जस्तो छ कि होइन। अनि यसो अगाडिबाट हेर्दा हस्कवर्ना जस्तै देखिन्छ। अब हस्कवर्नाकै लुक्स भनिदिउँ होइन। अब क्रस फायरले नि हस्कवर्नाको चोरेको, यसले नि हस्कवर्नाको कपी गरेको। सो हेर्न सक्नुहुन्छ अगाडिपट्टि चाहिँ अब हस्कवर्नाको जस्तै हेडलाइट्सहरू छ होइन। अनि त्यही नै हो। अनि अगाडि चाहिँ यो तपाईँको अब फोल्डेबल तपाईँको टेल भइहाल्यो होइन, तपाईँको टप। अनि यो डर्ट बाइकहरूमा चाहिँ तपाईँको यो सबै बेन्डेबल हुन्छ कि, तपाईँको प्लास्टिकहरू बेन्डेबल हुन्छ, त्यही भएर तपाईँको बाइकहरू पल्टे पनि यो सितिमितिहरू फुट्दैन क्या। अनि अब यसको च्यासिस पनि अलिक इम्प्रुभ भएर आएको छ। पहिला चाहिँ अलि भएन अलि गह्रौँको थियो भने अहिले चाहिँ अलिकति हल्का भएको छ च्यासिस। अनि तपाईँको पहिलाको भन्दा चाहिँ I think यो एल्युमिनियमकै च्यासिस युज गरेको छ होला यसमा सायद। अनि पहिलाको भन्दा चाहिँ एकदमै लाइट वेट भएको छ। र इन्जिनको कुरा गर्नुपर्दा त्यही यो लिक्विड कुल्ड इन्जिन छ 250 सिसीको। अनि कार्बोरेटर हो, एफआई चाहिँ दिएको छैन। र यसको म्याक्सिमम् पावर चाहिँ त्यही 30 हर्स पावरको दिएको छ है। अनि त्यही नै छ। अनि किक स्टार्ट दिएको छ, किक अनि सेल्फ हो यसमा चाहिँ। अनि फास्टेस्टको पछाडिपट्टिको सस्पेन्सन पनि अब हामीले एडजस्टेबल पाउँछौँ, फास्टेस्टको रहेको छ। अनि पहिलाको भन्दा चाहिँ तपाईँको च्यासिसहरू पनि एकदमै इम्प्रुभ भएर स्विङ आर्मदेखि लिएर सबै इम्प्रुभ भएर आएको छ है। र ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 10 लिटर्सको ट्याङ्क दिएको छ। अनि ट्याङ्कको डिजाइन चाहिँ अब हेरौँ न तपाईँलाई कस्तो लाग्छ, मलाई चाहिँ ठिकै ठिकै लाग्यो, खासै अलिकति अझै राम्रो डिजाइनमा लिएर आएको भए चाहिँ अझै इम्प्रेसिभ हुन्थ्यो होला। अनि गियरको कुरा गर्नुपर्दा चाहिँ 6 स्पिडको गियर बक्स दिएको छ यसमा। अनि चाबी चाहिँ यसको यहाँ तल हल्का ट्रिकी छ, चाबी चाहिँ अब अरू बाइकहरूको यहाँ हुन्छ भने त्यसको चाहिँ यहाँ तलपट्टि छ है चाबी। र हेर्न सक्नुहुन्छ। अनि इन्स्ट्रुमेन्ट कन्सोल पनि फुल्ली डिजिटल भएर आएको छ। पहिला पनि डिजिटल थियो, तर चाहिँ अलि हल्का चेन्ज भएर तपाईँको क्रस फायर तपाईँको भनौँ न अब अहिलेको आरएम र यसको मिटर सेम सेम जस्तो छ कि भनौँ न। अनि यसको चाहिँ सबै कन्ट्रोलहरू चाहिँ तपाईँको लेफ्ट साइडमा छ, यतापट्टि चाहिँ तपाईँको केही पनि छैन, तपाईँको एक्सिलेटर मात्रै हो। अरू कन्ट्रोलहरू सबै तपाईँको सेल्फदेखि लिएर हर्न अब इन्डिकेटरहरू सबै यतापट्टि छ। र मलाई मन परेको कुरा भनेको चाहिँ अहिले चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ एडजस्टेबल लिभर दिएको रहेछ। यो चाहिँ तपाईँको आरएममा आउँछ है, सेम आरएममा र तपाईँको एचजीहरूमा आउँछ, तर एसियन बिस्टले चाहिँ सस्तो प्राइसमा पनि यो एडजस्टेबल लिभरहरू दिएको छ। सिएनसी पार्ट्स हो यो चाहिँ। अनि तपाईँको गियर बक्सको यो पनि सिएनसी छ, अनि चेन स्प्रकेटहरू पनि सिएनसी लाग्यो मलाई है। अनि त्यही नै छ गाइज, अब अरू त के भन्ने होइन। अनि यो बाइकको मलाई युनिक फिचर भनेको चाहिँ होइन तपाईँको चाहिँ यो एसियन बिस्टको सबभन्दा युनिक फिचर भनेको चाहिँ हामीले यो एक्सिलेटर चाहिँ निकाल्न मिल्दो रहेछ कि है। अरू बाइकमा क्रस फायरहरूमा मिल्दैन होला सायद होइन, यसमा चाहिँ मिल्दो रहेछ। कसरी भन्दाखेरि जस्तै यसलाई हामीले होइन यतापट्टिबाट घुमायौँ भने, यतापट्टिबाट घुमायौँ यसरी भने चाहिँ यसलाई चाहिँ यसरी निकाल्न मिल्दो रहेछ कि। अनि तपाईँले बाइकहरू पार्किङ गरेको बेलामा चाहिँ यसरी निकालिदिने, अनि बाइक चोरी हुने डर पनि हुँदैन। अब डर्ट बाइकहरू चाहिँ अब धेरैको टार्गेटमा भइरहेको हुन्छ नि त, तपाईँले क्रस फायरहरू चोरी भएको सुनिराख्नु भएको छ होला है। अनि तपाईँको चाहिँ यस्तोवाला दिएको छ। यो पनि सिएनसी पार्ट्स रहेछ गाइज, हेर्न सक्नुहुन्छ, यो पनि सिएनसी पार्ट्सै रहेछ सायद, अब मलाई चाहिँ अब अलिकति थाहा भएन होइन। अनि हामीले यसरी प्यात्त निकाल्ने यसलाई, अनि निकालेपछि चाहिँ फेरि यसरी हालिदिने, अनि अपोजिट साइडमा घुमाइदिने यसरी। अनि अपोजिट साइडमा घुमाइदिएपछि चाहिँ यो लक भयो। अनि अहिले चाहिँ यो अब एक्सिलेटरको काम गर्छ यसले होइन। अनि एकदम मन पऱ्यो मलाई होइन। अनि यस पार्ट्सको क्वालिटीहरू धेरै इम्प्रुभ भएर आएको छ पहिलाको भन्दा। अनि त्यही नै हो इम्प्रेसिभ फिचर्सहरू अरू। अनि यो चाहिँ मोटार भर्जनमा रहेको छ। अनि यसको चाहिँ मोटार भए पनि तपाईँको रिम चाहिँ हल्का ठुलो छ, अनि टायर चाहिँ हल्का पातलो छ, तपाईँले ख्याल गर्नु होला। यसको चाहिँ टायर चाहिँ निकै नै पातलो छ, अगाडिको भन्दा पनि पछाडिको टायर चाहिँ निकै पातलो छ, हेर्न सक्नुहुन्छ है, तपाईँको साइकलको टायर जस्तो क्या। अनि अब यसको चाहिँ मोटार भए पनि तपाईँको रिमहरू चाहिँ ठुल्ठुलो दिएको छ है। अनि यसको तपाईँको डिसएडभान्टेज र एडभान्टेज दुइटै छ क्या। तपाईँको यसको एडभान्टेज भनेको चाहिँ तपाईँले मोटार भर्जन लिएर अनि तपाईँले डट टायरहरू हाल्न सजिलो हुन्छ यसमा, किनभने रिम ठुलो छ। अनि तपाईँले चाहिँ डट टायर मात्रै हाल्दै हुन्छ, रिम किन्नु पर्दैन। तपाईँले मोटार भर्जन किने पनि तपाईँले डट भर्जन इजिली पाउन सक्नुहुन्छ। तर डिसएडभान्टेज के छ भन्दा तपाईँले यदि मोटो टायर हालेर अनि राम्रो ग्रिप भएको मोटो टायर हाल्नुपर्छ भने चाहिँ तपाईँले चाहिँ रिमै नयाँ किनेर हाल्नुपर्ने जस्तो लाग्यो मलाई है। र अब एलइडी लाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ टेल लाइट चाहिँ यस्तो यस्तो टाइपको दिएको छ है। अब साउन्ड सुनाइदिउँ है यसको है, साउन्ड सुनाइदिउँ। अनि यसको चाहिँ सेल्फ पनि यतै रहेको छ अहिले होइन, यतैबाट सेल्फ हान्ने हो। साउन्ड सुन्नु है, विथ डिबी किलर। सो त्यही नै छ ओभरअल भनौँ न पहिलाको भन्दा चाहिँ निकै इम्प्रुभ भएर आएको छ। र चलाउने बेलामा कस्तो लाग्यो भन्दाखेरि चाहिँ मैले चाहिँ धेरै होइन 1 किलोमिटर 2 किलोमिटर पनि चलाएको छु मैले है। अनि किनभने एसियन बिस्टको चाहिँ बाइक्सहरू एकदमै थोरै नम्बरमा आएको रहेछ होइन। पोखरामा जम्मा 4 पिस झरेको छ, 3 पिस बिकिसक्यो, यो लास्ट पिस हो। अनि दाइले चाहिँ मैले एकदम रिक्वेस्ट गरेर चाहिँ यो बाइक मागेको हो, किनभने अब 1 पिस मात्रै थियो नि त सोरुममा।
अनि यो एसियन बिस्टको चाहिँ मलाई मेन डिसएडभान्टेज के लाग्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ बाइकहरू टाइममा उनीहरूले नल्याउने, पार्ट्सहरू चाहिँ राम्रो टाइममा नल्याउने लाग्छ कि मलाई। मैले एसियन बिस्ट कम्पनीलाई च्यालेन्ज दिएछु कि यदि तैँले राम्ररी बाइक ल्याउन सक्छस् भने लिएर आइज, न त नलिएर आइज कि। अब हाम्रो पोखराकै कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ पहिलाको वर्ष बाइकहरू आयो होइन, 2-3 महिना सोरुम खुल्ला भयो, अनि त्यो बाइक बेचेपछि चाहिँ तपाईँको भनौँ न अब बन्द भयो, भनौँ न सोरुमै बन्द भयो, एक वर्षसम्म सोरुम पनि बन्द भयो।
अलराइट गाइस, अब आजको भिडियो यति नै थियो र फेरि एकचोटि मैले एसियन बिस्ट नेपाललाई भन्न चाहन्छु कि बाइकहरू चाहिँ टाइममा प्रोभाइड गरिदिनु होइन। अनि कस्टमर त्यसरी बाइकहरू तपाईँले टाइममा प्रोभाइड गर्नु भएन भने चाहिँ कस्टमर बेस चाहिँ बिग्रिन्छ। अब I know अब लकडाउनहरू चलिरहेको छ, यो भन्सारमा अब यो लकडाउनले गर्दा पनि भन्सार यताउति भएर तपाईँको बाइकहरू आउनु टाइम लागेको पनि हुनसक्छ, मैले नबुझेको पनि हुनसक्छु है। सो मैले केही गलत बोलेको भए चाहिँ मलाई I'm sorry भन्छु मैले। सो त्यही नै छ गाइस, अब त्यति भन्दै अब आजको भिडियोमा एन्ड गर्न चाहन्छु। अब जुन बाइक किने पनि, जस्तो बाइक किने पनि, जति प्राइसको किने पनि तपाईँलाई चित्त बुझ्नु पऱ्यो होइन। अनि मेन चाहिँ अब तपाईँको ठाउँमा चाहिँ इजिली अभाइलेबल हुनु पऱ्यो, सर्भिसिङहरू राम्रो हुनु पऱ्यो, त्यो बुझेर चाहिँ बाइक किन्नु होला। र यस्तै छ, तपाईँलाई बाइकको रिभ्यूहरू चाहिएको छ, ट्राभल भ्लगहरू चाहिएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अनि अरू कुनै बाइकको बारेमा क्वेरिजहरू छ भने पनि मलाई कमेन्ट गरेर सोध्नु होला, अरू इन्स्टाग्राममा फलो गरेर मलाई मेसेज पनि गर्न सक्नुहुन्छ।
लाइट वेट छ यस बाइक चाहिँ, तपाईँको 100 किलोको अराउन्ड होला होइन, यसको वेट बढी छैन। अब चाहिँ चल्दिउँ। ए माइलेजको कुरा गरौँ है गाइस, माइलेज त बिर्सेछु। सो पहिलाको एसियन बिस्टले चाहिँ अलिकति बढी माइलेज दिन्थ्यो, किनभने पावर पनि कम थियो अनि सिम्पल इन्जिन युज गरेको थियो नि त। तर अहिले चाहिँ अब यसको माइलेज र क्रस फायरको माइलेज उस्तै हो भन्छु मैले होइन। अब बढी भयो तपाईँको एक दुईको फरक होला, अरूको बढी धेरैको चाहिँ फरक हुनु हुँदैन होइन। त्यही नै हो।